फ्युचर पर्फेक्ट कन्टिन्युअस, पूर्ण निरन्तर भविष्यकाल। यो टेन्सले कुनै पनि कार्य भविष्यमा कति समयदेखि चलिरहेको हुनेछ भन्ने कुरा जनाउँदछ। नेपाली वाक्यमा गरिरहेको हुनेछु, गरिरहेका हुनेछौँ, गरिरहेका हुनेछन्, गरिरहेकी हुनेछिन् जस्ता शब्दहरू प्रयोग हुने गर्दछन्।
कृपया सब्स्क्राइब, लाइक र सेयर गरी हौसला प्रदान गरिदिनुहोला।
यो फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको सेन्टेन्स बनाउँदा हामीले स्ट्रक्चर प्रयोग गर्नुपर्दछ अथवा फर्मुला प्रयोग गर्नुपर्दछ। यसरी गर्नुपर्दछ। यहाँ सबैभन्दा पहिला सब्जेक्ट, त्यसपछि विल अथवा स्यालमा एउटा प्रयोग गर्नुपर्दछ, जुन सुटेबल हुन्छ त्यो प्रयोग गर्नुपर्दछ। त्यसपछि have been प्रयोग गर्नुपर्दछ, have त्यसपछि बिन, त्यसपछि भी आइएनजी प्रयोग गर्नुपर्दछ। भी भनेको भी वान, त्यसपछि भी वान पछाडि आइएनजी लगाउनु पर्दछ। त्यसपछि अब्जेक्ट लगाउने, अब्जेक्ट लगाएपछि फर अथवा सिन्स लगाउने, फर र सिन्समा एउटा सुटेबल चुज गर्ने। त्यसपछि टाइम, यो फ्युचरको टाइम, टाइम रेफरेन्स, समय बताउने शब्द टाइम रेफरेन्सको प्रयोग गर्ने। यसरी यो स्ट्रक्चर अथवा फर्मुला प्रयोग गरेर हामीले सेन्टेन्स बनाउन सक्दछौँ। जस्तै they will have been watching the movie. अब यहाँ they will have been watching the movie, they will have been watching the movie for 2 hours. यसलाई के भनिन्छ त? तिनीहरू 2 घन्टादेखि के हुन्छ अब यहाँ? तिनीहरू 2 घन्टादेखि चलचित्र हेरिरहेका हुनेछन्। चलचित्र हेरिरहेका हुनेछन् अथवा हेरिरहनेछन्, हुनेछन्। यसरी भयो। दे भनेको तिनीहरू, विल या स्यालमा एउटा प्रयोग गर्नुपर्छ। दे भयो, तिनीहरू भयो। Will have been watching, watching भनेको हेरिरहनु, अनि will have been मिसाइदिएपछि देसँग will have been र वाचिङ भएपछि सामूहिक रूपमा हेरिरहेका हुनेछन् भन्ने अर्थ आयो। के हेरिरहेका हुनेछन् त? The movie भनेको चलचित्र, अनि फ्युचरको समय 2 आवर्स भनेको 2 घन्टा, फर भनेको देखि। यस्तो प्रकारले तिनीहरू 2 घन्टादेखि चलचित्र हेरिरहेका हुनेछन्। यस्तो प्रकारले बनाउनु पर्दछ। अब यसैलाई नेगेटिभमा पनि प्रयोग गर्न जान्नु पर्दछ। अब यसलाई नेगेटिभमा बनाउनु पर्यो। नेगेटिभमा बनाउन धेरै सजिलो छ। अब हेरौँ नेगेटिभमा कसरी बनाउने। नेगेटिभमा बनाउँदाखेरि विल अथवा स्याल पछि नट लगाइदिएपछि नेगेटिभ भइहाल्दछ। विल अथवा जुन स्याल छ त्यसैको पछाडि नट लगाइदिने, अरू जस्ताको तस्तै सार्ने, त्यसरी नेगेटिभ बन्छ। अब नेगेटिभ हेरौँ, नेगेटिभको लागि अब के हुन्छ त? They will not भन्नुभयो। अब they will not have been watching the movie for 2 hours. यसमा यो विल अथवा स्याल पछि नट लगाइदिइहाल्ने, अरू जस्ताको तस्तै यहाँसम्म सुरुमा यहाँसम्म जस्ताको तस्तै सार्ने, अनि विल अथवा स्याल पछि नट लगाइदिने, अरू जस्ताको तस्तै सार्ने हो। यस्तो प्रकारले यो नकारात्मक वाक्य बन्यो। यसको अर्थ के भयो त? उनीहरू 2 घन्टादेखि चलचित्र हेरिरहेका हुने छैनन् भन्ने हुन्छ। त्यस्तै प्रकारले अब यसलाई क्वेसनमा बनाउनु पर्यो, प्रश्नवाचक वाक्य बनाउनु पर्यो। प्रश्नवाचक वाक्य बनाउनु पनि अत्यन्त सजिलो छ। अब यहाँ प्रश्नवाचक वाक्य बनाउनुको लागि हामीलाई हेल्पिङ भर्ब चाहिन्छ। यो विल अथवा स्याल हेल्पिङ भर्ब हुन्छ। सबैभन्दा पहिला यही हेल्पिङ भर्बलाई हामीले यहाँ लेख्नु पर्दछ। विल सबैभन्दा पहिला लेख्नु पर्यो, विल अथवा स्याल। अब यहाँ त विल नै हुने भयो किनभने यहाँ विल छ। विल सबभन्दा पहिला हेल्पिङ भर्ब will राखौँ, त्यसपछि यो सब्जेक्ट छ, सब्जेक्टलाई पछाडि राखौँ, will they, त्यसपछि अब अरू जस्ताको तस्तै will they, अरू जस्ताको तस्तै सारौँ, have been watching, will they have been watching the movie for 2 hours, for 2 hours भनेर लास्टमा क्वेसन मार्क लगाउन भुल्नु हुँदैन, किनभने यो प्रश्नवाचक वाक्य भएको हुनाले लास्टमा क्वेसन मार्क लगाउने, सुरुमा हेल्पिङ भर्ब प्रयोग गर्ने। यस्तो प्रकारले नेपालीमा के भयो त? के तिनीहरू 2 घन्टादेखि चलचित्र हेरिरहेका हुनेछन्, हेरिरहेका हुनेछन्। यस्तो प्रकारले यो क्वेसन सेन्टेन्स पनि भयो। विल अगाडि लायो, विलले अब के भन्ने सेन्स दियो? Will they भनेको तिनीहरू, 2 घन्टादेखि भनेको फर 2 आवरदेखि भनेको फर 2 आवर्स भनेको 2 घन्टादेखि, चलचित्र भनेको मुभी भयो, the movie, हेरिरहनुलाई वाचिङ भनिन्छ। हेरिरहेका हुनेछन् भन्नको लागि हामीले यो सबै प्रयोग गर्नु पऱ्यो, विल पनि प्रयोग गर्नु पऱ्यो, ह्याभ पनि, बिन पनि, अनि भिआइएनजी पनि प्रयोग गर्नु पऱ्यो। यस्तो प्रकारले हेरिरहेका हुनेछन्, यसरी सामूहिक रूपमा अर्थ आउँछ। यस्तो प्रकारले के भयो त? Will they have been watching the movie for 2 hours? के तिनीहरू 2 घन्टादेखि चलचित्र हेरिरहेका हुनेछन्? यस्तो प्रकारले यसको अफर्मेटिभ सकारात्मक वाक्य कसरी बनाउने, त्यसलाई नेगेटिभमा बनाएर देखाइयो। पहिला सकारात्मक वाक्य अफर्मेटिभ कसरी बनाउने भनेर सबभन्दा पहिला बनाएर देखाइयो, त्यसपछि नेगेटिभ नकारात्मक वाक्य यो भयो, त्यसपछि अनि क्वेसन सेन्टेन्स प्रश्नवाचक वाक्य यो भयो। यस्तो प्रकारले अफर्मेटिभ, नेगेटिभ र इन्टरोगेटिभ अर्थात् क्वेसन सेन्टेन्स यसरी बनाउन सकिन्छ।